आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रा कार्यक्रमका अतिथि हुनुहुन्छ शुभ लाभ कल्पु क्याटरिङका मिन भवन काठमाडौँमा उहाँको अफिस छ। त्यही यो कल्पु क्याटरिङ मिन भवनका सञ्चालक तथा नेकपा एमालेसँग पनि उहाँ आबद्ध हुनुहुन्छ। उहाँ एउटा क्याटरिङ व्यवसाय हुनुहुन्छ मातृका प्रसाद पौडेल। आज हामीसँग थोरै राजनीतिक घटनाक्रम र उहाँले गरेका व्यवसायका विषयमा कुराकानी गर्न गइरहेछौँ। मातृकाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु सर।
जस्तै यहाँले पहिला एउटा राजनीतिमा पनि लाग्नु भएको रहेछ र विभिन्न राजनीतिको फेरबदलको क्रममा जेल नेल पनि भोग्नु भयो, मैले थाहा पाएको छु यहाँको विषयमा। वास्तवमा राजनीति छोडेर यो क्याटरिङ व्यवसायमा लाग्नुको अर्थ चाहिँ के हो यहाँले?
यो यस्तो हुँदो रहेछ सर, अब के भयो भन्दाखेरि मेरो हकमा मेरो अब जन्म पहाड तेर्थुम याकजुङ,
हजुर ए
याकजुङको जन्म हो। अब त्यहाँबाट बुवाहरूले 2022 सालमा बुवाहरूले झार्नुभयो मोरुङको लेटाङ भन्ने ठाउँमा।
ए
अब त्यहाँ हाम्रो अलिअलि जग्गा जमिन खेतीपाती पनि थियो। अब त्यहाँका त्यतिखेरको जमिनदारी प्रथा, सामन्तीहरूको अलि चलखेल, विविध कुराले गर्दाखेरि बुवा हाम्रो सिधा हुनुहुन्थ्यो, हद सिधा। अनि अब हामी पनि केटाकेटी नै थियौँ, बाल्य केटाकेटी अवस्था भएको कारणले गर्दाखेरि हामीलाई 22 सालमा बुवाहरूले झार्नुभयो। त्यहाँको जग्गा जमिनहरू, अब त्यहाँका ठुला बडा, अब त्यतिखेरको जमिनदारी प्रथा 2022 साल धेरै अगाडिको कुरो हो यो, भन्नाले 50, 54, 52, 54 वर्ष अगाडिको कुरो। त्यस अर्थमा अब त्यतिखेर त शोषक सामन्त भन्थे, जमिनदारी प्रथा धेरै मतलब एउटा उन्मूल थियो नि त देशमा, मुलुकमा। त्यही सन्दर्भमा बुवाहरूले झार्नुभयो। त्यहाँको जग्गा जमिन पनि अब त्यहाँका जमिनदारहरूले लिए, अब पैसा दिए दिएनन्, त्यो हामीलाई थाहा भएन, केटाकेटीकै अवस्था थियो मेरो पनि, सानै बाल्य अवस्था। बुवाहरूले झार्नुभयो। झारिसकेपछि मोरुङको लेटाङ भन्ने ठाउँमा त्यहाँ हामी बस्यौँ, बसोबास गर्ने भयौँ। अब त्यही सन्दर्भमा हाम्रो आर्थिक अवस्था हद नाजुक अवस्था भएकोले गर्दाखेरि अब सबैभन्दा ठुलो भनेको मै थिएँ। हामी तिन चारजना परिवार केटाकेटी मध्येमा। अब लाखापाखा कहीँ मतलब चाहिँ बाख्रा चराउने, गाईबस्तु हेर्नेदेखि लिएर हरेक कुराहरूमा इन्भल्भ भइयो। अब बुवाहरूले धान्ने स्थिति थिएन। त्यो अवस्थामा त्यस्तै त्यस्तै लेटाङ बस्दै जाँदाखेरि पछि केही समय यसलाई सर्टकटमै सक्ने कोसिस गरौँ। म विराटनगरतिर हानिएँ, विराटनगर हानिएँ। त्यतिखेर अब विराटनगर हानिएर म रघुपति जुटमिल भन्ने ठाउँमा म एउटा काम गर्ने भएँ। कामको सिलसिलामा काम खोज्दै जाँदाखेरि त्यहाँ पुगियो। 2034 सालको कुरो हो यो। त्यतिखेर मेरो उमेरको हकमा भन्ने हो भने त्यही 18-20 वर्ष यस्तै समथिङ थिएँ होला, 17-18 वर्ष थिएँ भनौँ न। त्यो अवस्थामा म अब त्यहाँ काम खोज्दै जाने सन्दर्भमा त्यहाँ रघुपति जुटमिलमा अदली बदलीको काम हुन्थ्यो। त्यहाँ अदली बदलीमा कामहरू हप्ता दिन गएर फेरि एक हप्ता बस्यो, फेरि 2-4 दिन गएर फेरि 2-4 दिन बस्यो, त्यस्तो खालको कामहरू गर्ने क्रम भयो। त्यही क्रममा 2032, 33, 34 सालमा पूर्व माले,
अहिलेको नेकपा
अहिलेको नेकपा एमाले, पूर्व मालेका साथीहरू सम्पर्क भयो। त्यसमध्येमा सम्पर्क सुरुमा मेरो जेबी राई भन्ने एकजना मरेर जानुभयो, उहाँसँग सम्पर्क भयो। उहाँ पनि त्यहीँ मतलब त्यही मिलमै काम गर्नुहुन्थ्यो। अनि उहाँ माध्यमबाट अरू अरू साथीहरूसँग पनि धेरैसँग सम्पर्क भयो। राजेश बान्त भन्ने हुनुहुन्थ्यो एकजना है, धरानबाट आउनुहुन्थ्यो। यस्तै यस्तै साथीहरू आउनुहुन्थ्यो, क्लासहरू दिने। त्यही सन्दर्भमा मलाई अलिकता अब म पनि आफू पीडित मान्छे भएको हैसियतले म त्यतातिर मेरो झुकाव बढ्दै गयो। मलाई एउटा चाहिँ त्यो पार्टी अर्थात् त्यो उसले ल्याएका नीति, राजनीतिक मतलब दस्तावेजहरू सबै कुराहरू हेर्दै जाँदाखेरि मलाई नजिक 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 हुँदै हुँदै पछि निकै नजिक भइयो।
यहाँ 36 सालमा जेल नेलै पर्नुपर्ने कारण चाहिँ के थियो?
त्यही सन्दर्भमा आउँदैछु, त्यही विषयमा आउँदैछु। त्यही विषय त्यही सिलसिलामा अब कमरेड त्यतिखेर मदन भण्डारी, त्यतिखेर चाहिँ अब भूमिगत कालको नाम सागर भनेर चाहिँ चिन्थ्यौँ हामीले। उहाँले पनि आएर क्लासहरू दिनुभएको हो त्यो पिरियडमा।
त्यस्तै गरेर अब राजेश बान्तवा भन्ने एकजना हुनुहुन्थ्यो, उहाँ पनि आएर दिनुहुन्थ्यो। आलो पालो फेरबदल गरी गरी आउनुहुन्थ्यो साथीहरू, उहाँहरूले दिनुहुन्थ्यो। हामी अब त्यसमा क्लास दिने लिने सन्दर्भमा हामी 5-7 जना एउटा कोठामा बस्थ्यौँ, 8-10 जना क्लास लिन्थ्यौँ। अब अहिलेको राष्ट्रपति विद्या कमरेड पनि अब एउटा हामी सहकार्य एकै ठाउँमा एक किसिमले हामी मतलब सँगै एउटा पारिवारिक जस्तो भएर चाहिँ एक खालको त्यतिखेरको अब पञ्चायती कालको एउटा चाहिँ जल्दो बल्दो एउटा चाहिँ अप्ठ्यारो स्थिति यहाँ पनि हामी।
त्यही त पौडेलजी, तपाईँको जुन एउटा टिमै भनौँ न, एउटै टिम राष्ट्रपति भइरहँदा यहाँलाई चाहिँ नि अब एउटा सामान्य व्यवसायी भइरहँदा अलिक पछुतो लागेको छ कि अथवा राजनीति नै गर्नु पर्थ्यो, यत्रो वर्ष दुःख गर्यो, जेल पनि भोग्यो, राजनीति छोड्न नहुने थियो भनेर केही पछुतो लागेको छ कि अथवा 36 सालमा यहाँलाई थुनिनु पर्ने कारण के थियो?
हजुर। होइन, यस्तो भयो। अब मेरो हकमा के भयो भने मेरो चाहिँ हकमा अब त्यतिर बाल्य अवस्थामा त्यो पिरियडमा त्यो एउटा चाहिँ दरबियानमा बुवा आमाहरूले पढाउन सक्ने स्थिति हैसियत रहेन, पढ्न पनि सकिएन है।
तर पढ्नु पर्दैन नि नेपालको राजनीतिमा।
अब होइन, यस्तो
कुनै यहाँ राजनीतिमा तपाईँ प्रधानमन्त्री नै हुनु भए पनि तपाईँलाई मापदण्ड चाहिँदैन नि।
होइन, यस्तो रहेछ, अलिअलि केही त चाहिने नै रहेछ। अब आफूले त्यतिखेर साथीभाइहरूसँग जे मतलब जस्तो भयो त्यतिखेर जति सिकियो साउ अक्षर सिक्ने कोसिस चाहिँ गरिएकै हो। अब ठाउँ ठाउँमा गएर अब साथीभाइहरूसँग होइन,
यहाँको भनाइअनुसार पढाइ कमकै कारणले अलिकति पछि हटी जस्तो आफूलाई महसुस।
अनि अलि त आत्मगिलानी चाहिँ हुँदो नै रहेछ। किन भन्दाखेरि अब त्यो पिरियडमा अब त्यो त्यसरी गइयो। अब साथीभाइहरूले त्यतिखेर पार्टीले दिएका जिम्मेवारीहरू पारीका डकुमेन्टहरू वारी ल्याउने, वारीका पारी पुर्याउनेदेखि लिएर अब प्रेसमा कता कता जानुपर्ने, जस सिपाहीको काम गरियो त्यतिखेर एउटा सिपाही जस्तो भएर काम गर्ने काम चाहिँ गरिएको हो पार्टीमा।
भए पनि यहाँले नपढ्दा पनि नेपालको राजनीतिमा अहिले खासै भन्यो भने यस्तो विद्वानहरूले यो देश चलाए जस्तो देखिँदैन, किनभने हाक्का हुक्का डाङ्गा डुङ्गा जसले गर्न सक्छ, जसको लट्ठी त्यसकै भैँसी भन्छ नि, त्यस्तै अवस्थामा अहिलेसम्म देश चलिरहेको देखिन्छ नि।
होइन, त्यति पर त नपुगिहालौँ, केही न केही त छ, पढेका पनि छन् साथीहरू अहिलेसम्म। अब पुरै मतलब जिरो पोइन्टमै त नहोलान्। अब म चाहिँ जिरो पोइन्टमा भएर पनि हो यति भन्न सकेको होइन। कमसेकम एसएलसी, म त एसएलसी पनि होइन, मेरो त साउ अक्षर मात्रै हो कम्ती। अनि एसएलसीसम्म चाहिँ भएका छन् है।
होइन, यहाँको यहाँ पौडेलजीले भनेको कुरा मैले बुझेँ कि पौडेलजी अहिलेसम्म त्यस्तो पढेका मान्छे छ जस्तो लाग्छ नेपालको राजनीतिमा।
हजुर,
तपाईँले 5, 10, 15, 20% होला कि 80% मान्छे त अहिले पनि जिरो लेभलकै पनि देखिन्छ नि, किनभने संविधान बनाउने बेला नै ल्याप्चे थिए कति सांसद।
अनि छन् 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 ल्याब चाहिँ थिए संसद। अब त्यो एउटा चाहिँ परिस्थितिले पनि त्यस्तो बनाएर ल्यायो। अब पञ्चायत
यहाँले चाहिँ आफ्नो इमान्दारिताका साथ मेरो पढाइ कमजोर छ, म ब्याकै हट्दा राम्रो भन्ने जस्तो आत्मकलानी देखियो।
त्यो पनि एउटा कुरो, त्यो पनि भयो। अब ममा अलिकता के चाहिँ म आफूलाई के चाहिँ मतलब फिलिङ गर्छु भने अब अलिकता पछाडि परेकै हो हुन चाहिँ। त्यस सन्दर्भमा त्यो सिलसिलामा म जसरी मतलब आएको थिएँ अब त्यसरी बढ्दै गएको थियो भने अब कहाँ पुगिन्थ्यो त्यो आफ्नो ठाउँमा थियो होला।
जस पौडेलजीले राजनीति छोडेको अनि व्यवसायमा लागेकोमा यहाँलाई पछुतो छ कि छैन वास्तवमा?
तर अब त्यता यसमा दुईवटा कुरा छ। म प्रस्तावमा पनि छुइनँ। किन छुइनँ भन्दाखेरि मेरो एउटा चाहिँ मेरो जिम्मेवारी पनि थियो, म माथि एउटा भार पनि थियो, पारिवारिक भार, मतलब बुवा आमा सिधा, आर्थिक समस्या।
आर्थिक समस्या,
त्यतिखेर एउटा चाहिँ मतलब बिहा गर्ने मतलब लहर पार्टीमा भूमिगत बिहा गर्ने एउटा लहर पनि चलेको थियो। त्यही लहरको सिलसिलामा मैले बिहा पनि गरेको विराटनगरमै है।
ए ए
अनि अब त्यो बिहा गरिसकेपछि म तपाईँको
आर्थिक जो गर्नुतिर लाग्नुभयो क्या?
आर्थिक जो गर्नेतिर होइन, त्यही बिहाकै सिलसिलामा बिहा गरेको करिब 2-4 महिना 2-3 महिना पनि के भएको थियो थिएन, म जेल परेँ त्यो 36 सालमा जन्मसङ्ग्रहताका।
ए
त्यतिखेर चाहिँ अब मजदुरको चाहिँ नेतृत्व गर्ने हुँदाखेरि हुने सिलसिलामा म जेल पर्न गएँ। जेल परेँ, जेल परिसकेपछि त्यतिखेर समथिङको शत्रुघ्न या ज्याउल शत्रुघ्न प्रसाद सिंह अञ्चल जस्तो लाग्छ मलाई है। त्यतिखेर डिबी लामाहरू पनि के अरे डिआइजी आइजिपीहरू, डिबी लामा आइजिपी थिए त्यतिखेर, उनीहरूकै मतलब कार्यकालमा हो। 36 सालमा जन्मसङ्ग्रह भयो। जन्मसङ्ग्रहताका अब हामी अलिकता मतलब अब बोल्ने, यसो मजदुरहरूलाई सचेत बनाउने, यसो कोण सभा गर्ने, आमसभा गर्ने आदि इत्यादि यी विविध कुराहरू जे होस् मजदुरलाई सचेत बनाउने सन्दर्भमा जेल जाने कुराहरू पकड धकडमा परियो, जेल गइयो।
जेल गइसकेपछि 2-3 महिना जेल बसेर त्यसमा पनि अब नछोड्ने रहेछ। त्यसमा जेल जाने मध्येमा म थिएँ, चन्द्रमणि खतिवडा लगायत बमबहादुर खड्का पनि हुनुहुन्थ्यो एकजना, त्यो उहाँ पनि बित्नुभयो, मरेर जानुभयो।
त्यही जेलमा गएकाले अरूले लाइसेन्स बने, अहिले मन्त्री सांसद भएर आलिसान महल र 2 करोडको गाडी चढेर, गाडी घोडा चढेर छोराछोरी देश विदेश गएछन्। यहाँ चाहिँ अहिले पनि एउटा सेवाको भावना लिएर काम गरिरहनु भएको छ।
अब त्यही सिलसिलामा पछि अब जेलबाट नछोड्ने स्थिति भइसकेपछि अनि हामीले अनसनको एउटा चाहिँ कार्यक्रम आयोजना गऱ्यौँ। त्यसमा बमबहादुर खड्का प्लस म अनि जेबी राई भन्ने उहाँ पनि बित्नुभयो। बमबहादुर खड्का पनि मेरा सहकारी साथीहरू त गइसके, मै मात्रै छु अहिले है। अनि अब अनसन बसिसकेपछि हामी 19 दिनको दिन हामीले अनसन म्यानेजमेन्टको तर्फबाट, कारखानाको तर्फबाट एक खालको मतलब सम्झौता गर्ने भन्ने कुराहरू भयो। जागिर पनि दिने, तपाईँहरूको मतलब सबै कुराहरू दिने, यो भित्रको मतलब एउटा चाहिँ हामीले त्यहाँ भित्रका जेलभित्रका पनि केही केही मागहरू राखेका थियौँ, त्यो पनि पुरा गरिदिने भनेर एक खालको मतलब एउटा चाहिँ सम्झौता गर्ने जस्तो गरो आएर। अब त्यो नक्कली सम्झौता रहेछ, अब आफूलाई पनि त्यति थाहा भएन त्यो पिरियडमा, पञ्चायतै हाबी थियो।
पञ्चायतै हाबी थियो,
तर पनि अब हामीले गऱ्यौँ, हामी त चुकिसकेका थियौँ। पछि अब हस्पिटल लग्यो, अब सिलाइन पानी चढाउने आदि इत्यादि गरेर चाहिँ हामी मतलब अब जागिर खान गइसकेपछि जागिर त दियो, तर जति मतलब सम्झौता गरेको थियो त्यो मतलब कुनै लागू गरेन, कार्यान्वयन भएनन्।
कार्यान्वयन भएन।
नभइसकेपछि त्यसको फेरि 36 सालको त्यो भयो, 37-38 सालमा अर्को एउटा मतलब आन्दोलन भयो त्यहीँ। त्यसमा एक दुईजना मजदुर साथीहरूको पनि देहान्त भयो। त्यो पिरियडमा पनि हामी अनि पक्राउमा पऱ्यौँ। त्यतिखेर पनि अब जेबी राई प्लस म अनि बमबहादुर खड्का भन्ने साथीहरू हामी सबैजना पक्राउ पऱ्यौँ। चन्द्रमणि भन्ने एकजना खतिवडा थिए, यस्तै यस्तै कृष्ण लामा, हामी केहीजना पक्रियौँ पऱ्यौँ।
अहिले तपाईँको जुन सहकर्मीहरू जो बाँकी रहेका छन् नि, तपाईँलाई चिन्ने त्यतिखेरका जुन आन्दोलनमा साथ दिने, जतिखेर जेल पस्दा सँगसँगै बस्नेहरूलाई भेट्दा अथवा उनीहरूको लेभलले तपाईँलाई भेट्दाखेरि के भन्छन्? अथवा जस्तै यहाँको सम्बन्ध त अहिलेको वर्तमान जुन हाम्रो चाहिँ महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि यहाँको चिनजान परिचय, एउटै टिम भएर काम गर्नुभएको 36 सालमा, उहाँले कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ कहिलेकाहीँ?
होइन, उहाँलाई राम्रै प्रतिक्रिया दिनुहुन्छ, त्यस्तो नराम्रो नकारात्मक सोच छैन। विद्या कमरेडको पनि अहिलेको हालको राष्ट्रपति है, उहाँको नराम्रो मतलब त्यस्तो छैन, अब त्यो राम्रै छ। जस साथीहरू सबैको म प्रति मतलब त्यस्तो सद्भावै छ।
सद्भावै छ,
अब साथीहरूको कसैको त्यस्तो नराम्रो अब मतलब एउटा मजदुर पीडित मान्छे हो भन्ने हिसाबले र उहाँहरूले नै मेहनती हो, म एउटा चाहिँ सङ्घर्षशील मान्छे हो।
मेहनती
अब गर्दै जाँदा भन्दै जाँदा अब आफ्नो हुन्छ नि त एउटा, अब मेरो मतलब थिएन होला कता कता लाइन अलिकता हो।
बाटो फरक भयो। यहाँलाई आर्थिक नभई नहुने, राजनीतिमा लाग्दाखेरि आर्थिक पाटो पनि बलियो चाहिन्छ होइन?
हजुर हजुर,
दिउँसभरि चाहिँ तपाईँको करार नारा जुलुस गरेर मात्रै खाना पुग्दैन होइन?
अनि त्यो त्यही नै जिम्मेवारीले गर्दाखेरि पनि म
तपाईँले त्यो पथ, राजनीतिको पथ छोड्न बाध्य हुनुभयो
अलिकता पद पनि छोडिहालेको पनि होइन, आस्था छ, भरोसा छ, सबै कुराहरू छ।
होइन? आस्था त छ, तर पनि लाग्न सक्नु भएन आर्थिक कमजोरीको कारण।
अब अहिले पनि मतलब
फेरि नेपालको राजनीतिमा पैसा धेरै चाहिन्छ राजनीति गर्न।
अब अहिलेको हकमा चाहिँ चाहिन्छ, अहिलेको हकमा चाहिँ अब पैसा टन्नै भएन भने पोलिटिक्स हुन सक्दैन।
हो, सक्दैन। हो,
त्यतिखेर हकमा चाहिँ अब के थियो भने त्यो त्यतिखेरको जमाना आस्थाको राजनीतिको, निष्ठाको राजनीतिक थियो, त्यसमा भएन एउटा चाहिँ इमान्दारिताको राजनीतिक थियो होइन, मूल्याङ्कन हुन्थ्यो।
आस्थाको, निष्ठाको हो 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 मूल्याङ्कन हुन्थ्यो।
अब अहिले त्यो छैन, अहिले पैसा छ भने जसले पनि मतलब राजनीति गर्न सक्छ।
जो ठेदार छ त्यही नेता भन्यो।
त्यही
थोरै यहाँसँग व्यवसाय कुरा गर्न मैले चाहेँ, जस्तै यो क्याटरिङ व्यवसायमा र पार्टी प्यालेसमा फरक के देख्नुहुन्छ यहाँले? यहाँको व्यवसाय क्याटरिङ भयो होइन? क्याटरिङ व्यवसाय र पार्टी प्यालेस धेरै मान्छेले अथवा धेरै उपभोक्ताले अथवा धेरै सेवाग्राहीले के भन्ठान्छन् भने क्याटरिङ व्यवसाय र पार्टी प्यालेस एउटै हो भन्ठान्छन्। वास्तवमा क्याटरिङ व्यवसाय र पार्टी प्यालेसमा के फरक छ?
यस्तो अब यो क्याटरिङ व्यवसाय र पार्टी प्यालेस इन्डोर आउटडोरमा अलिकता अन्तर चाहिँ छ। किन भन्दाखेरि अब त्यो मूल्याङ्कन चाहिँ अब गर्नुपर्ने हो होइन। अब साथी अथवा भनौँ न के भन्छ पार्टी दिने अब कसरी मूल्याङ्कन गर्नुहुन्छ उहाँहरूमा अलिअलि त अब अलिक चेतना कमै पनि छ कतिपय हकमा।
पार्टी दिनेमा पनि अलिक चेतना कम छ जस्तो लाग्यो। हो, अनि उहाँले हेर्दाखेरि पनि तपाईँको छ नि त्यो पार्टी प्यालेस र क्याटरिङ भने एउटै संस्था हो भने जस्तै बुझ्नुहुन्छ कि के, कस्तो लाग्छ यहाँलाई?
किन होइन, त्यस्तो होइन, अलिकता फरक चाहिँ छ।
किनभने
उपभोक्ताले बुझ्दा नि, जनताले बुझ्दा नि, तपाईँको एउटै हो भनेर बुझिदिन्छ कि?
यस्तो छ आम रूपमा अहिले चाहिँ के छ भन्दाखेरि पार्टी प्यालेसलाई चाहिँ अब अहिलेको त यो के छ एउटा चाहिँ फेसन। म चाहिँ के भन्छु भने एउटा फेसन र अलिकता डेकोरेसन आदि इत्यादि पार्टी प्यालेसमा सबै कुराहरूको सुविधाजनक बस्ने खाने होइन, अलिकता डेकोरेसन सबै कुराहरू हाउभाउ सबै राम्रो देखिन्छ।
हाउभाउ
अब त्यसभित्र के छ छैन भन्ने कुराहरू त त्यो त अब उपभोक्ता बुझ्नुपर्ने विषय हो।
ले बुझ्नुपर्ने विषय, अखाद्य वस्तु असाध्यै र मिसावट चलाउँछ रे नि पार्टी प्यालेसले। अनि तपाईँको बासी सडी गलेको मासुहरू पनि अन्तबाट आउने, उनीहरूले फ्रेस कहिले पनि खुवाउन सक्दैन नि क्याटरिङको अवस्थामा। तपाईँको जस्तै मासु ल्याउँदाखेरि पनि उनीहरूले अन्तबाट आयात गर्ने होइन, मतलब जस्तै खसीको मासु भन्यो अरू अरू सडे गलेको मासु दिने, अनि जस्तै अरू अरू अब भोलि भोज छ भने उसले आज कुनै पार्टी प्यालेसमा भएको खाना बिकेन अथवा त्यो हाम्रो बढी भयो भने उसले युज गर्ने रे। असाध्यै मतलब विकृति र अखाद्य वस्तु खुवाउँछ पार्टी प्यालेसमा भन्ने यो आलोचना गर्छन्।
अनि केही केहीले आलोचना गरेका पनि होलान्, आउँछ पनि, आएको पनि छ होइन। तर सवाल के छ भन्दाखेरि अब त्यति पर त नपुगिहालौँ, फ्रेस फ्रेस तरकारी लिएर आउने, फ्रेस तरकारी बनाएर खुवाउने दैनिक त्यस्तो थियो होइन। अब माछा मासुहरू पनि मैले अब महाधिवेशन गर्दाखेरि खसी नै ती मतलब काटेर खुवाएँ। अब त्यहाँ मैले त्यहीँ नै फिल्डमै खसी फर्स्ट सेकेन्ड दिन मैले मतलब 22वटा 20-22वटा खसी कटाएर त्यहीँ खुवाएँ। त्यसपछि गएर मैले अब मासुहरू कुखुराहरू चाहिँ अब मैले कटाइनँ, जे होस् कुखुरा पनि एउटा भरपर्दो राम्रो एउटा चाहिँ हाइजेनिक मासु कसले दिन्छ त्यसलाई मैले चुनेको थिएँ त्योभन्दा अगाडि नै, त्यही अनुसारले मैले मासु माछा पनि त्यही अनुसारले ल्याएर चाहिँ मैले खुवाएको हुँ त्यतिखेरको पिरियडमा। अब त्यहाँ अब त्यसरी गरेको हुँ। अब पार्टी प्यालेस पनि त्यो काम लिनको लागि त भिडेकै हुन्, अनमोल पनि भिडेको हो, इन्द्रेणी भिडेका हुन्, यी भयभरका मतलब सबै भिडेका हुन्। तर पनि अब पार्टीसँग अलिकता नजिक भएको हैसियतले अब कता कताबाट अब यो गरी खाओस् न त, सबै पार्टी प्यालेसै मात्रै साथीहरूले किन हेर्छन्, यिनीहरूलाई पनि हेरोस् भन्ने हिसाबले अब साथीहरूले एउटा अलिकता दया माया चाहिँ त्यतिखेर राखिदिएकै हो र त्यो अनुसारले मैले पनि चान्स पाएको हुँ अलिकता गर्ने, त्यो अनुसारले मैले गरेको हुँ।
जस्तै पौडेलजी यहाँलाई जुन काम त दिन्छन् होइन, आउटडोर अथवा यहाँलाई भोजपत्रमा जुन क्याटरिङ गर्ने सेवा सुविधा त दिन्छन्, तर समस्या के छ भने पैसा दिने बेला असाध्यै किचकिच गर्न सक्दैन नि, के भन्नुहुन्छ?
सुरुमा अब बार्गेनिङ हुन्छ नै। अब यो यस्तो छ, अब क्याटरिङ लाइनमा के छ भने अब क्याटरिङ त मेरो मात्रै छैन, यहाँ त काठमाडौँमा धेरै क्याटरिङ छन्, काठमाडौँ, भक्तपुर, ललितपुर होइन, क्याटरिङै क्याटरिङ छन्। अब पार्टीले पनि के गर्छ भने अब क्याटरिङसँग बुझ्छ कसले सस्तो खुवाउँछ, कसले मतलब एउटा राम्रो र सस्तो, उसलाई राम्रो पनि चाहिएको छ पार्टीलाई, सस्तो पनि चाहिएको छ, सरल पनि चाहिएको छ, सबै कुराहरू अब त्यस्तो मतलब खोजी हिँडेको हुन्छ। त्यही सन्दर्भमा मसँग पनि आउँछ। म त मतलब प्रष्टै भनिदिन्छु, म कम्प्रोमाइज गर्दिनँ खुवाउने कुराहरूमा, राम्रो खुवाउँछु, के भन्छ पवित्र खुवाउँछु,
तर उधारो
उधारो मतलब चाहिँ म गर्दिनँ, उधारो गर्दिनँ भन्दा भन्दै पनि नो बार्गेनिङ भन्दा भन्दै पनि अब बार्गेनिङ हुन्छ, अब हुँदा हुँदै पनि 150 अब बार्गेनिङ हुन्छ, हुँदा हुँदै पनि तैपनि अब मतलब एउटा पोइन्टमा गएर कुरो त मिल्छ मिल्छ।
नो मार्केटिङ,
अब मिलिसकेर काम गरो, गरिसकेपछि पैसा रोकिदिने कुराहरू पनि हुन्छन् क्या, ठाउँ ठाउँमा त अब भएका पनि छन्, महिनौ महिनौ रोकिदिने, अब वर्षौँ वर्षौँ रोकिदिने त्यस्तो पनि छ। त्यस्तो पनि मतलब आएको के अरे अब भोग्नु परेको छ। अब व्यवसाय हो, भोग्नै पर्दो रहेछ यो, किन भन्दाखेरि अब धेर ऊ भएर गर्दाखेरि पनि मिल्दो रहन्छ। अनि अब यस्तै यस्तै छ अब क्याटरिङ।
जस्तै पौडेलजी यहाँको यो क्याटरिङको अथवा यहाँको जुन सिजन होइन, सिजन चाहिँ वास्तवमा यो 12 महिना मध्ये बढी व्यवसाय हुने महिना कुन पर्छ यहाँ?
यो 12 महिना मध्ये 7-8 महिना चाहिँ राम्रै हुन्छ।
ए
7-8 महिना भन्नाले अब यो मङ्सिर भनौँ न कार्तिकदेखि नै सुरु हुन्छ, सामान्य कार्तिकदेखि नै, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असारसम्म नै मतलब चल्छ चल्न चाहिँ। अब साउन भदौ भन्ने कुराहरू चाहिँ अब आउटडोरलाई अलिकता अप्ठ्यारै हुन्छ, हामी जस्तो आउटडोर काम गर्ने मान्छेलाई। अन्त पार्टी प्यालेस नै खोज्ने पनि हुन्छन्, अब पार्टी प्यालेसमै जाने कुराहरू पनि हुन्छन्। अनि अब यहाँको मतलब सिस्टम के छ भने अब अहिले अब प्रायः जस्तो मतलब घरमा क्याटरिङ राख्ने बोलाउने अब त फोहोर मैला हुन्छ, के हुन्छ भनेर प्रायः अब त्यो खानेकुराहरूसँग मतलब मान्छेलाई ऊ जस्तो सुकै होस् देखाउनुसँग मतलब छ, हाउभाउ र धाकधक्कु देखाउनुसँग मतलब हुन्छ।
धाकधक्कु र हाउभाउ देखाउनु पायो।
त्यो कस्तो खाना दिन्छ के खाना दिन्छसँग मतलब सरोकार छैन। अहिले पनि हाम्रो मानसिकता त्यही नै छ, किन भन्दाखेरि चेतनाको कमी नै हो त्यो।
चेतनाको कमी नै हो।
अनि अब पार्टी प्यालेसमै जाने अनि कम्ती पनि मतलब आफ्नो घर अलिकति कम्पाउन्ड हुँदाखेरि त्यहाँ एउटा चाहिँ क्याटरिङ आफ्नै नजरमा क्याटरिङले सार्वजनिक ठाउँ आफ्नै मतलब नजरमा काम गरेको देख्न पाइन्छ, कस्तो खुवाउँछ के सबै कुराहरू मतलब प्रतिनिधि खटाउन पाउँछ, सबै कुराहरू निर्देशन दिन सक्छ, सबै कुराहरू गर्न सक्छ नि।
अथवा सार्वजनिक ठाउँ। एउटा प्रतिनिधि खटाउन पाउँछ।
तर त्यो कुराहरू अहिले पनि हाम्रो मतलब एउटा चाहिँ विकास भएको छैन।
अनि तपाईँहरू जस्तो क्याटरिङवालाले अलिकति जनचेतना जगाउने यस्तै मिडिया मार्फत, पत्र पत्रिका मार्फत पनि अलिकति अब जानकारी गराउनु पर्यो नि त सबैलाई।
किनभने
त यहाँले मैले होइन भने जस्तो क्याटरिङवाला र पार्टी प्यालेस एउटै होला भन्छन् नि त मान्छेले, त्यसलाई फरक देखाउनु सक्नु पर्यो नि यहाँले जस्तो।
होइन, त्यस्तो होइन। क्याटरिङ भनेको क्याटरिङै हो, त्यो आउटडोर जाने क्याटरिङ हो, पारदर्शी भयो, जहाँ भन्छ त्यही मतलब।
क्याटरिङ भने पारदर्शी भयो, जहाँ भन्छ त्यही गएर बनाएर खुवाउने हो।
अब पार्टी प्यालेस भनेको हजुर प्रष्ट भनौँ न, अब पार्टी प्यालेसमा हजुर जानुहुन्छ, हजुर जाएपछि त्यहाँ मतलब अफिसमा जानुहुन्छ, त्यहाँभित्र किचन त तपाईँ प्रवेश गर्न पाउनुहुन्न, किचन जानु स्टोर जान पाउनुहुन्न, किचन जान पाउनुहुन्न, कहीँ जान, अफिसमा जाने हो, तपाईँ डिल गर्ने हो।
दिँदै दिँदैन।
मेरो बिहा गर्नु छ छोराको, 500 जना मान्छे हुन्छन्, यति गतेलाई स्न्याक्स यो यो राख्ने, यो यो परिकार राख्ने, खानामा यो यो राख्ने भनेर हजुरले त्यहाँ मतलब गएर डिल गर्नुहुन्छ।
यति गतेलाई, यति गतेलाई।
डिल गरिसकेपछि अब तपाईँ त्यहाँ अब केही बार्गेनिङ पनि होला, केही मतलब होला एकछिनको लागि, अब तपाईँलाई चित्त बुझ्छ, ठिक छ भनेर चाहिँ तपाईँ मतलब मेनु तयारी गरेर लिएर हिँड्नुहुन्छ होइन।
त्यो त्यस्तोमा छैन पौडेलजी, 800 वटा प्लेट गयो भने 1200 बनाइदिन्छ नि, चिटिङ पनि हुन्छ भन्ने सुनिन्छ नि।
त्यो पनि हुन्छ, हुन्छ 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 हुन्छ।
हुन्छ है?
किनभने अब त्यहाँ मतलब पार्टी गर्ने त हेर्न पाउने कुरो भएन, त्यहाँ अब वाच गर्ने ज्ञान पनि हुँदैन, कतिलाई ज्ञान हुँदैन नि, त्यो हुन्छ।
उसलाई त्यो विषयमा ज्ञान पनि छैन।
त्यस्ता कुराहरू त्यो सामान्य कुरा भए त्यो गर्छन्।
जस्तै
तर हाम्रो भनेको हाम्रो आउटडोरमा भनेको पारदर्शी हुन्छ। के हुन्छ भन्दाखेरि उहाँहरूले जान्नेले अब उहाँहरूले पनि मान्छे खटाइदिएको हुन्छ, ल प्लेट काउन्ट बस्नुहोस् है तपाईँहरू, हामी आफै भन्छौँ तपाईँहरू हेर्नुहोस्, प्लेटमा बस्नुहोस् है, भरे गएर यो गजाङ गुजुङ दुनियाँ मतलब चाहिँ गर्न पाइँदैन, यति मात्रै भयो यति कहाँ हुन्छ भनेर चाहिँ बार्गेनिङ गर्न पाउनुहुन्न।
सबैले देख्ने गरी बनाइदिनु।
प्लेट हेर्नुहोस्, तपाईँहरू एकजना कुर्सी लिएर बस्नुहोस्, हाम्रा मान्छेले वेटरले काम गर्नेले त्यहाँ ल्याएर प्लेट नपुगेको प्लेट राखिदिने काम गर्छन्, सबै कुराहरू व्यवस्था गर्छन्, तपाईँ बसी मात्रै दिनुहोस् भनेर हामी चाहिँ बसाउँछौँ है।
जस्तै पौडेलजी, तपाईँ एउटा शुभ लाभ कल्पु क्याटरिङको सञ्चालक हुनुहुन्छ होइन?
हजुर हजुर।
यहाँको नजरमा कुनै पनि व्यक्तिले भोज गर्दा क्याटरिङ गरोस् भन्ने चाहनुहुन्छ कि पार्टी प्यालेसलाई बुक गरेर पार्टी प्यालेसबाट भोज खुवाओस् भन्नुहुन्छ? तपाईँले ठ्याक्क भन्नुपर्दा केमा राम्रो हुन्छ?
अब यो चाहिँ मेरो व्यवसायसँग पनि अलिकता मिल्दोजुल्दो सरले प्रश्न गर्नुभएकोले गर्दा अब म त के चाहन्छु भने मेरै मतलब आउटडोर क्याटरिङै लिएर गएर गरिदियोस् भन्ने मेरो चाहना हुन्छ। तर पार्टी प्यालेसको पनि त्यही चाहना हुन्छ। पार्टी प्यालेसले पनि के चाहन्छ भने मेरै मतलब क्याटरिङहरू मतलब यहाँ मतलब धेरै भए क्याटरिङले किन मतलब यो काम दिने, हाम्रै पार्टी प्यालेसमा आएर चाहिँ मतलब यत्रो सुविधा दिएका छौँ हामीले, यत्रो खर्च गरेका छौँ, करोडौँ मतलब गरेर चाहिँ बनाएका छौँ, यत्रो गरेका छौँ, यहाँ आएर हामी मतलब क्याटरिङले दिने मतलब एउटा चाहिँ उता हामीले दिइहाल्छौँ नि, आखिरी पार्टी प्यालेस भन्ने त्यही हो होइन। तर यथार्थ कुरो चाहिँ के भन्दाखेरि आउटडोर क्याटरिङले जति गएर मतलब एउटा आम्ने सामने गएर खुवाउने काम गर्छ, जसरी मतलब एउटा पारदर्शी हिसाबले जसरी देखाएर सबै जब दाल जान्छ, चामल जान्छ, हरियो तरकारी सबै जान्छ नि त त्यहाँ त, त्यो पकाएर लिएर जाने कुरो हुँदैन, त्यहाँ त काँचो जान्छ, सबै काँचो।
देखाएर सार्वजनिक स्थलमै त्यहाँ चिटिङ गर्ने, लुकाउने, चुकाउने केही हुँदैन, हुँदैन। त्यही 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 आगो बालेर त्यही हो हो
अनि ती आगो बालेर ती पकाउने, ती काट्ने, खसी काट्ने हुने काट्ने, मतलब के गर्नुपर्ने ती गर्ने, त्यो चिटिङ गर्ने ठाउँै हुँदैन।
त्यहाँ कुनै चिटिङ गर्ने ठाउँै हुँदैन।
अब तेल पनि तपाईँको त्यो कुहिएको तेल मतलब उनीहरू तेलका बक्सा बक्सै गएका हुन्छ।
हो, त्यो कुरा किन जनचेतना जनताले बुझेन नि त?
अनि पार्टी प्यालेसमा त हुनसक्छ, अब त कहीँ कहीँ 6 महिना वर्ष दिन अगाडिदेखिको तेलमा पनि फराइ भएको हुनसक्छ।
तपाईँको स्टक तेल मात्र होइन, मासु स्टक बिग्रिएको ल्याएर सस्तो खालको, जस्तै 1000 रुपियाँ केजी पर्छ खसीको मासु भने उनीहरूले 500मा खसीकै मासुको नाउँमा अरू अरू मासु मिश्रण गर्ने होइन, चिटिङ गर्ने, अखाद्य वस्तु यहाँले भने जस्तो त्यो चाहिँ लोकल तेलहरू झन् 60-70 रुपियाँमा कवाडीले बेच्ने तेलहरू हालेर चाहिँ पुलाउ पकाउने, तरकारी पकाउने, मासु पकाउने पनि गरे सुनिन्छ।
होइन त्यो होइन, त्यो अब त्यति पर नजाउँ होइन। मैले त यो
देखा भोगेको कुरा।
सरको प्रश्नलाई, क्वेसनलाई मैले अघि नै भनिसकेँ। अब म त्यहाँको मतलब विज्ञ नभएकोले गर्दाखेरि अब उसले पार्टी प्यालेसले यसै गर्छ भनेर अब मैले किटान गर्नु
यहाँले त त्यो विषयमा काम गर्नुभएको त 15-20 वर्ष भइसक्यो त।
होइन, मैले किटान गर्न मिल्दैन पनि, किनभने अब सबै त्यस्ता नहुन पनि सक्छन्, केही केही हुन सक्छन् अपवादमा। पार्टी प्यालेसहरू पनि अब केही केही हुन सक्लान्, सबै नहुन सक्लान् होइन, सबै हुन सक्लान्, सबै नहुन सक्लान्। त्यसमा त मैले कमेन्ट गर्ने
त्यो उपभोक्ताले नै अनुभव गर्ने विषय हो,
उपभोक्ताले नै मतलब बुझ्ने कुरो हो। त्यो मैले चाहिँ ल त्यस्तो हुन्छ यस्तो हुन्छ भनेर मैले भन्न त्यो मिल्दैन, किन भन्दाखेरि व्यवसायहरू उहाँ पार्टी प्यालेसको पनि त्यही व्यवसाय हो, मेरो पनि व्यवसाय हो।
एउटा व्यवसाय
फरक यति हो, म गएर नाम्लो लगाएर बोकेर गएर चाहिँ मतलब फिल्डमा
देखाएर खाना बनाउनुहुन्छ,
खाना बनाएर खुवाउँछु होइन। अब पार्टी प्यालेसले आफ्नो मतलब सुविधा अनुसारको उसले मतलब पकाएर खुवाउँछ। आखिर कुरो त उही हो, उसले पनि खुवाउने हो, मैले पनि खुवाउने हो, खुवाउने नै हो। तर अब रह्यो सवाल के भने कहाँ मतलब अब कसरी उसले गरेको हुन्छ त्यो त अब मैले पनि भन्न सक्ने कुरो भएन, किनभने म अब त्यहाँको मतलब एउटा चाहिँ त्यति भित्र गहिराइमा त म गएको छुइनँ।
जस्तै अब यहाँसँग मैले भन्नुपर्दा शुभ लाभ कल्पु क्याटरिङको सञ्चालक जुन मातृका प्रसाद पौडेल हुनुहुन्छ, अन्त्यमा के भन्न चाहनुहुन्छ? हामीसँग 1 मिनट टाइम बाँकी छैन होइन। दर्शकलाई, टिभी टुडे हेरेर बसेको दर्शकलाई यो जुन यहाँको चाहिँ शुभ लाभ कल्पु क्याटरिङ मिनोहरमा छ यो अफिस होइन, के भन्न चाहनुहुन्छ दर्शकलाई, उपभोक्तालाई?
मेरो चाहिँ अब भनाइ अन्तिममा के हो भन्दाखेरि मेरो शुभ लाभ कल्पु क्याटरिङ भन्ने मिन भवनमा छ। अब यहाँहरूलाई उपयुक्त लाग्छ, जच्छ होइन, फ्रेस खाना पाइन्छ भन्ने एउटा चाहिँ आत्मविश्वास हुन्छ भने म मेरो मतलब क्याटरिङमा आएर, मेरो मतलब एउटा चाहिँ उसमा आएर होइन सम्पर्क राखिदिनु होला। त्यसमा मैले सेवा गर्ने एउटा चाहिँ मौका दिनुभएकोमा म पनि एउटा चाहिँ आभार व्यक्त गर्थेँ। आखिरी भोलि तपाईँहरूले पनि खर्चै गर्ने हो होइन, काहीँ न काहीँ खर्च गर्ने हो। त्यसमा म एउटा पीडित मान्छे एउटा राम्रो सेवा गर्ने मौका दिनुभएकोमा म एउटा आभार व्यक्त गर्थेँ। यति भन्दै म एउटा चाहिँ दर्शकहरूलाई त्यो भन्न चाहन्छु।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो शुभ लाभ कल्पु क्याटरिङका सञ्चालक र उहाँ नेकपा एमालेसँग पनि आबद्ध हुनुहुन्छ। उहाँ क्याटरिङ व्यवसायी मातृका प्रसाद पौडेल। उहाँसँगको कुराकानीको समय सकेको छ। बिदा चाहन्छु। नमस्कार।